नमस्ते सबैजनालाई, म प्रकाश सुवेदी। आराम हुनुहुन्छ होला सबैजना? म पनि आरामै छु। प्रकाश भ्लग युट्युब च्यानलमा साथै आजको नयाँ भिडियोमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोतर्फ लाग्दछु म। आज मैले हजुरहरूलाई कास्कीको कालिका सौरे भन्ने ठाउँमा रहेको प्रसिद्ध ठुलाकोट हिल्सको एक्सप्लोर गराउन गइरहेको छु। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ दिनुहोला। साथसाथै प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू पनि गरिदिनु होला साथीहरू, माया गरिदिनु होला। साथीहरू, म अहिले ठ्याक्कै यो पोखराको विद्युपुर भन्ने ठाउँमा रहेको छु। अब म यता अर्घौँ चोक तालचोकबाट गएको हुँ। विद्युपुरबाट हामी भित्र यो कालिका सौरे मास्टना र लगायत गाउँतिर जाने बाटोतर्फ जान्छौँ। यहाँबाट गइसकेपछि यो विजयपुरको भित्र लाग्ने ठाउँ रहेको छ। देख्न सक्नुहुन्छ सबैजनाले। हामी यहाँबाट भित्र गइयो भने त्यही ठाउँमा पुगिन्छ, ठुलाकोट भन्ने ठाउँमा पुगिन्छ। त्यहाँ गएर मैले हजुरहरूलाई दृश्यहरू कैद गरेर देखाउने नै छु, हेरिदिनु होला। यो बाटो गाउँतिर उता भाचोक, मिजुरे, सैमाटाङ, वारचोक तिर जान्छ। यो बाटो हुँदै जान्छौँ हामी। राखी मिजुरे सडक खण्ड अन्तर्गत नै पर्छ त्यो ठाउँ। यो मुरली चोक रहेको छ, गणेश मार्ग भन्दो रहेछ यसलाई। अहिले हामी ठ्याक्कै यो नागरिक चोक भन्ने ठाउँमा आइसकेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ यो टोल, यो ठाउँ। यहाँबाट माथि लागिसकेपछि पोखरा लगायतका वरिपरिका क्षेत्रहरूको भ्युजहरू एकदमै राम्रो, आकर्षक, सुन्दर देखिन्छ। यहाँ खानेपानी मुहान पनि पहिला कुवा थियो। साथीहरू, हामी अहिले ठ्याक्कै सिलिङ्गे भन्ने ठाउँमा आइपुगेका छौँ। सिलिङ्गे भन्ने ठाउँ रहेको छ। यो वरिपरिको दृश्य, वरिपरिको ठाउँ देख्न सक्नुहुन्छ हजुरहरूले। साथीहरू, अहिले हामी टाइगर टप भन्ने ठाउँमा आएका छौँ, देख्न सक्नुहुन्छ। टाइगर टपलाई छोडेर हामी अगाडि बढिरहेका छौँ। त्यहाँबाट हाम्रो यात्रा ठुलाकोट सम्मको रहनेछ। त्यहाँ वरिपरि देखिने बस्तीहरू, त्यहाँ वरिपरि रहेका धार्मिक स्थलहरू हामी क्यामेरामा कैद गर्दै जानेछौँ। यो चोक आएको छ। यहाँ दुईटा बाटो रहेको छन्। यहाँ यो तल्लो बाटो भनेको हाम्रो कालिका चोकबाट आइन्छ र यतै जानको लागि छ। यहाँ तल माथिबाट गइयो भने बिजुपुर गइन्छ र तलबाट गइयो भने कालिका चोक पुगिन्छ साथीहरू। ल, यो गेट आयो। पोखरा महानगरपालिका वार्ड नम्बर 28 मा हार्दिक स्वागत गर्न चाहन्छु भनेर भनेको छ साथीहरू।
साथीहरू, हामी अहिले ठ्याक्कै भन्नुपर्दाखेरि यो पोखरा महानगरपालिका वार्ड नम्बर 26 र वार्ड नम्बर 28 जोड्ने जुन गेट रहेको छ, यो गेटमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ वडा नम्बर 28मा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु भनेर भनिएको छ। यहाँ एउटा सानो पार्क पनि रहेको छ। त्यही पार्कमा हामीले हजुरहरूलाई देखाउनेछौँ। यहाँ अगाडिपट्टि नरेशपुरको भिर रहेको छ। यो वडा नम्बर 28 को बारेमा सम्पूर्ण जानकारी चाहिएमा यहाँ देख्न सकिन्छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो रहेको छ भ्युजहरू, पार्क वरिपरि गेट लगायतका क्षेत्रहरूको। चिसो हावा चल्ने ठाउँ रहेको छ। चारैतिर भ्युजहरू देखिने ठाउँ रहेको छ यो पार्क, जहाँबाट बसेर हेर्नका लागि एकदमै आनन्द लाग्ने ठाउँ रहेको छ। देख्न सक्नुहुन्छ हजुरहरू सबैजनाले।
ओके साथीहरू, अहिले हामी वडा नम्बर 26लाई बिदाई गरेर वडा नम्बर 28मा प्रवेश गरिसकेका छौँ साथीहरू। यो नरेशपुरको भिर भन्ने ठाउँ रहेको छ। अहिले हामी सुर्के मैदान भन्ने ठाउँमा आइसकेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चौतारो अनि बरपिपल का रुखहरू, शीतल छाया पनि रहेको छ साथीहरू। यहाँबाट यो भुजहरू पनि देखिन्छ। यहाँ एउटा विद्यालय पनि रहेको छ साथीहरू। कोलापाटी भन्ने ठाउँ रहेको छ साथीहरू, यो देख्न सक्नुहुन्छ हजुरहरूले।
पोखरा लेहनाथ महानगरपालिका वडा नम्बर 28 कालिका स्थान स्थित रहेको कालिका मन्दिर रहेको छ। धार्मिक आस्थाले एकदमै भरिपूर्ण स्थान रहेको छ। यो मन्दिरको बारेमा जानकारी त्यहाँ बोर्डमा दिएको छ, जुन मैले देखाइहालेँ। यो मन्दिरमा दसैँको बेलामा अष्टमीको दिनमा बलि दिने प्रचलन रहेको छ। सेनाद्वारा माथि ठुलाकोटमा र यो ठाउँमा बलि दिएर तोप पड्काउने प्रचलन रहेको छ। नवदुर्गा कालिका देवीको मन्दिर हो यो। त्यो भएको हुनाले यहाँ एकदमै विश्वास गरिन्छ। यस्तो रहेको छ। मन्दिरबाट वरिपरि एकदमै राम्रो भ्युजहरू देख्न सकिन्छ। यही मन्दिरको छेउछाउमा एउटा ठुलो भेदरमारे भन्ने पोखरी पनि रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले पोखरी। कालिका स्थान भन्ने ठाउँ रहेको छ। कालिका बजार रहेको छ। लेहनाथ माइक्रो पनि आउँछ यहाँ।
साथीहरू, अहिले हामी कालिका बजारबाट पनि अगाडि बढिसकेका छौँ। ठुलाकोट मा पुग्ने हेतुका साथ अगाडि बढिरहेका छौँ साथीहरू।
साथीहरू, यो ओह्राली चोकभन्दा थोरै माथिपट्टि यहाँ वरिपरिबाट दृश्य देखिन्छ। त्यो पारी देखिएको ठाउँहरू रहेको छ, हेर्न सक्नुहुन्छ। त्यो पारी देखिएको ठाउँ भनेको सौरे भन्ने ठाउँ रहेको छ। त्यहाँबाट अलि उता गएपछि उतापट्टि देखिएको ठाउँ भनेको बेगनास रहेको छ। यो तल देखिएको ताल भनेको बेगनास ताल रहेको छ। यसरी राम्रो भ्यूहरू देख्न सकिन्छ यहाँबाट।
ल साथीहरू, हामी त अहिले ठ्याक्कै शान्तिको मैदान भन्ने ठाउँमा आइसकेका छौँ। यहाँबाट हामी अब यो गाडी साधनहरू राखेर यही ठाउँमा राखेर हिँडेर माथि जान्छौँ ठुलाकोट। तलबाट तल स्कुलनिरबाट माथि बाइक अथवा गाडीहरू जाने ठाउँ त रहेछ, भए पनि हामी हिँडेर जाने भनेर यहीँ यतैबाट आएका थियौँ। यसरी हामी आएका छौँ।